अबको 20 वर्षभित्र नेपालको आफ्नै चाहिँ स्पेस स्टेसन हुन्छ। अबको 10 वर्षभित्र नेपालले 1000 जना विश्वमा प्रतिस्पर्धा गर्ने वैज्ञानिक उत्पादन गर्छ। अबको 5 वर्षभित्र नेपालले चाहिँ चिप्समा आत्मनिर्भर हुन्छ। हो, यस्ता खालका राजनीतिक एजेन्डा चाहियो कि राजा र के राजा 240 वर्ष राजाले चला होइन। मान्छे ओडारबाट आर्टिफिसियल इन्टेलिजेन्समा आइपुग्यो। खोला नदी किनारमै घुमफिर गर्नुपर्छ, नयाँ ठाउँमा जानुपर्छ र नयाँ नयाँ कुरा सिकिन्छ भन्ने पक्ष हाबी हुँदा होइन। यो स्मार्टफोन केही पनि हुन्थेन, कम्प्युटर भन्ने नै हुन्थेन। अब एकदम प्रकारले पछाडि पछाडि फर्किँदै जानु त हामी कहाँ हुन्थ्यौँ? ओडारमा बसेर गिट्ठा भ्याकुर खाइरहन्थ्यौँ। त्यो ठिक हो त? त्यस्तो एजेन्डाको पछि लाग्ने फेरि मान्छेलाई कहाँ पुर्याउँछ भन्दा नागरिकमा वैज्ञानिक चेतना भएन भने त्यो राजा चाहिने, त्यो यथास्थिति चाहिने, त्यो प्रतिगमन चाहिने, समयलाई अगाडि बढ्न नदिने खालका पात्रहरू नेता बनिदिन पुग्छन्। त्यसले फेरि पनि हाम्रो विकास क्रमलाई चाहिँ असर गर्छ। तपाईँको 2-3 वर्ष खेर जाने कुरा साथीहरू अब एउटा युग खेर गएको हो क्या। तपाईँको 5 वर्ष खेर जाने, 10 वर्ष भनेको त 2-3 युग खेर गएको क्या। होइन कहाँ हुन्छ र? खोला बाढी पहिरो भने त जहिले पनि आउँछ, चट्याङ जहिले पनि पर्छ होइन, जहाँ पनि पर्छ। त्यही भएर हामी हिँड्नुपर्छ। जति नयाँ नयाँ ठाउँमा जान्छौँ हामी त्यति नै नयाँ नयाँ कुरा हामी सिक्छौँ। पछिल्लो 1800 वर्षमा दुनियाँमा जति विकास भयो त्यसको डबल विकास चाहिँ पछिल्लो 200 वर्षमा भएर छ। र पछिल्लो 200 वर्षमा दुनियाँमा जति विकास भयो त्यसको डबल विकास पछिल्लो 5 वर्षमा भएर छ। त्यसो भएदेखि अब हेर्नुहोस् त, मानव जाति कहाँ पुग्यो समयको चापको हिसाबले भन्दा अब 2 देखि 3 वर्षको एक युगमा आइपुग्यो के। हाम्रा पुर्खाहरू जब नदीको खोला किनारमा आबादको स्थितिमा आइपुगे होइन, त्यति बेला त्यहाँ दुईटा बहस भएको देखिन्छ, दुईटा तर्क हुन्छ, दुईटा पक्ष हुन्छ। त्यहाँ एउटा पक्ष भन्छ खोलाको जहाँ किनारमा बस्यो त्यहीँ बसिरहनुपर्छ, त्यहाँबाट दायाँ बायाँ गर्नु हुँदैन। युरोपमा 16औं 17औं शताब्दी भन्दा अगाडिलाई डार्क एजको रूपमा बुझिन्छ, अँध्यारो युगको रूपमा बुझिन्छ। जब पुनर्जागरण आन्दोलन भयो त्यसपछि युरोपले चाहिँ विज्ञान प्रविधिको विकास, दर्शनको विकास, लोकतन्त्रको विकास, मानवाधिकारको विकास, सुशासन प्रणालीको विकासतिर नयाँ ढङ्गबाट चाहिँ युरोप अगाडि गयो होइन। त्यसरी हेर्दा त अहिले हामीले नेपाललाई 200, 250, 300 वर्ष पछि पर्यो विकासको दृष्टिकोणबाट भन्नको मतलब युरोपको पुनर्जागरण अभियान र आन्दोलनसँग तुलना गरेर हेर्न खोजेको मैले त्यहाँ होइन। त्यसरी हेर्दाखेरि के देखिन्छ भन्दाखेरि नेपाल त आजका दिनमा पनि डार्क एजको अवस्था छ, अन्धकार।